Hello guys, welcome to my channel. सम्पूर्ण मेरो युट्युबको सब्सक्राइबर साथीहरू अनि नन सब्सक्राइबर साथीहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ म तपाईहरुलाई मेरो एक दुईजना भाइ बहिनीसँग चाहिँ हामी लिन पार्कमा आज लिएर गइरहेको छु। लिन पार्क चाहिँ ग्लास्गोमा छ, ग्लास्गोबाट नजिकै छ, ग्लास्गोबाट जस्ट आधी घन्टा गाडीमा, पब्लिक गाडीमा। त्यो ठाउँमा चाहिँ यसो हामी घुमेर त्यहाँ के कस्तो छ तपाईहरुको लागि म भिडियो लिएर आइरहेको छु। यदि लिङ पार्क राम्रो छ भने तपाईहरु पनि आएर घुम्न सक्नुहुनेछ है साथीहरू। लिङ पार्कमा गएर चटपटे खाने प्रोग्राम छ। अब हाम्रो भाइ चाहिँ निक्लिसक्नु भएको छ, तिनजना एकैचोटि हिँड्नुहुन्न भनेर बहिनी पनि निक्लिसक्नु भएको छ घरबाट। अब म पनि यताबाट निक्लिसकेँ साथीहरू। यो चाहिँ हाम्रो घरबाट निक्लिसक्यो। घरबाट निक्लेको 30 सेकेन्ड पछि हाम्रो यो लिन पार्क स्टार्ट हुन्छ। अब हामी लिन पार्कमा छिरिसकेको अवस्था हो। यो चाहिँ धेरै फिटको वर्ग किलोमिटर हो कि वर्ग फिटको छ।
ओरे चाहिँ धेरै हाल्ने हो रे।
हाम्रो यात्रा निरन्तर जारी छ। मजा लागेको छ। आज भाइको एक दिन बिदा होइन, एक दिन बिदामा पनि यसरी घुमफिर गरिसकेपछि आराम कहाँ पुग्छ।
हजुर, एकदम।
युके गाह्रो छ कि सजिलो छ भाइ?
के सोचे जस्तै गाह्रै।
हो गाह्रो छ।
त्यही
यस्तै सोचेको युके आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू कस्तो सोच्नु भएको छ, त्यतिको गाह्रो छ कि पछि सजिलो छ, यहाँ आएपछि थाहा हुन्छ साथीहरू।
साथीहरू कोही
घरबाट हिँडेको 3 मिनटपछि यस्तो ठाउँमा आइपुगिन्छ। यो ठाउँको नाम चाहिँ छ्या, कस्तो राम्रो ठाउँ हो होइन, किनभने घरहरू पनि झुप्रो झुप्रोहरू छन् होइन। यस्तो झुप्रो झुप्रो घरहरू हामी नेपालीहरूलाई मन पर्दैन, पुरा बिल्डिङ घरहरू मनपर्ने मान्छेलाई यो हेर्न सक्नुहुनेछ। यस्तो झुप्रो झुप्रो घर बाटोमा आएको छौँ हामी। नेपालबाट आएको मान्छेलाई मैले पहिले सोच्थेँ होइन, युकेमा त कत्रो ठुल्ठुला घर होला, के के होला, कस्तो कस्तो होला, बिल्डिङ बिल्डिङ होला, 100 तलाको होला, 150 तलाको होला भनेर सोचेको थिएँ। तर यहाँ आएपछि कस्तो मनै खल्लो भयो। नेपालमा भन्दा एकदम झुत्रो थुत्रो झुप्रुक्क परेको खरको छानो जस्तो घर हुँदो रहेछ। के गर्नु साथीहरू, मनै खिन्न भयो। तर लन्डनतिर चाहिँ बवाल हुन्छ है साथीहरू, लन्डनतिर चाहिँ बवाल घरहरू हुन्छन् है, सिसै सिसाको दामी हुन्छन्। तर यो स्कटल्यान्ड ग्लास्गोतिर चाहिँ यस्तै हुने रहेछ साथीहरू, झुप्रो झुप्रो घर। हामी नेपालीलाई मनै पर्दैन, के गर्ने है।
कैसा लगा मेरा मजाक?
लु हेर्नुहोस्, यस्तो झुप्रो घरहरू छन्, खरको छानो जस्तो। हाम्रो नेपाली भाइ बहिनीहरू चाहिँ म पुरा घान्द्रुकतिरको घर जस्तो भनेर फोटोसुट गरिरहनु भएको छ गाउँघरको। हामी चाहिँ अहिले यो लिङ पार्कको वाटरफलनिर आइपुगेका छौँ। खोला चाहिँ यो साइडबाट बगेर चाहिँ यो साइडमा गइरहेको छ।
अब के अलिक सुन खाने जस्तो छ।
गाइस, अहिले चाहिँ हामी लिन पार्कको पानामा जङ्गलमा आइपुगेको छौँ साथीहरू। अहिले हामी पानामा जङ्गलमा 7 दिन भयो हिँडेको।
अरे कौन भौंक रहा है ये बदतमीज?
कति दिन हो? 7 दिन हिँडेको। यो साथीहरू, यो सबै खान मिल्छ।
यो
यो टेस्ट गर्नु त यो लसुन हो, वन लसुन, ठ्याक्कै लसुन हुन्छ, लसुन हुन्छ है।
फेरि यत्रो युके आएर ऋण पनि तिरी भ्याएन, तँ के भन्छ।
साथी, यो खाना मिल्छ, सबै लसुनको टेस्ट हुन्छ।
मोहल्ला खेल खेलमा।
बहिनी खानुहोस् ल। यो मात्रै उ गर्नु न, निचारेर यसो सुँघी हेर्नु न।
बास्ना चाहिँ हो रहेछ, तल कस्तो रहेछ हेरौँ भने।
एकवटा केस्रा हुन्छ, एक केस्रा हुन्छ, एक केस्रा हुन्छ यसको चाहिँ। यसै सुँघ्नु न,
तपाईँलाई के मतलब छ?
सुँघ्नु न। यो वन लसुन हो, चपाउनु त लसुन ठ्याक्कै, लसुन मनपर्छ पर्दैन साथीहरू।
ल एकछिन खान्छ।
यो चाहिँ यहाँ हाम्रो एरियातिर चाहिँ यस्तो जङ्गलैभरि यो वन लसुन हुन्छ। My God साथीहरू, मैले यस्तो राम्रो झर्नामा लिएर आइसकेको छु, तपाईँहरूलाई चपाएर हेरिदिनु होला हो आफ्नो फ्यामिलीको साथ।
उकाली उताबाट तेरो पछि पछि आएर
अनि यहाँनिर यसरी हेर्ने हो टुवा परेर।
तपाईको व्याकरण अलिक सिकिस्त बिरामी रहेछ है।
यति राम्रो ठाउँमा चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ, यदि तपाईँ ग्लासगो सिटी सेन्टर एरियातिर हुनुहुन्छ भनेदेखि चाहिँ यो झरनाको नजिक आउन चाहनुहुन्छ भने लिन पार्क वाटरफल भनेर सर्च गर्नुहोस्। सिटी सेन्टरबाट चाहिँ 15 मिनट गाडीमा, अनि गाडीबाट झरिसकेपछि चाहिँ 15 मिनट यो ठाउँमा तपाईँहरू आउन सक्नुहुनेछ साथीहरू। यहाँ चाहिँ यसरी बसेर टुवा परेर हेरेर खाजा खाने ठाउँ पनि मिल्छ। नजिकमै गएर पनि तपाईँहरू पानी खेल्न सक्नुहुनेछ। तपाईँहरूले देखिरहनु भएको छ त्यहाँ पर। साथीहरू, तपाईँहरूलाई यो झरना कस्तो लाग्यो? यदि यो झरनामा आउन चाहनुहुन्छ भने मैले तपाईँलाई डिटेल भनिसकेको छु। झरना मन पर्यो भने प्लिज लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। म यस्तै यस्तै राम्रो राम्रो ठाउँको भिडियो अनि अरू चाहिँ मकबाङ भिडियोहरू लिएर आउनेछु तपाईँहरू सामु।
भाँडा सानो
यो साथीहरू चटपटे बन्दै रहेछ है यहाँ, चटपटे खाने
खुट्टा हटाउनु डाइरेक्ट।
खोइ त यो कहाँबाट खोल्ने?
भनेर यहाँ यो ठाउँमा आएर चटपटे खाने है साथीहरू। ल ईशा बहिनीले म चटपटेको लागि सामान झिक्नु हुँदैछ, भाइले के के झिक्नु हुँदैछ। ओ वाइ वाइ, ल वाइ वाइको एड भयो है मेरो युट्युब च्यानलबाट। विनोद चौधरीले मलाई पैसा दिनु पर्यो, स्पोन्सर गर्नु पर्यो भिडियोको लागि। त्यो स्पेसल के हो? रातो सस।
सस
अब यो कोका कोला कम्पनीले पनि मलाई स्पोन्सर गर्नु पर्यो, अनि यो फ्रुटीले पनि मलाई गर्नु पर्यो।
रोटीले पनि गर्नु पर्यो। छिटो।
मैले भिडियोमा निकालिदिइसकेको छु प्लिज। अनि यो विनोद चौधरीले पनि मलाई स्पोन्सर गरिदिनु पर्यो यो भिडियोको लागि प्लिज। युकेमा पनि हामीले यसरी विनोद चौधरीको यो नेपाली वाइवाई हामीले यसरी प्रचार गरिसकेपछि चौधरी ग्रुपको तर्फबाट मलाई स्पोन्सर गर्नु पर्यो यो भिडियोको लागि, अर्को भिडियोको लागि। यो त आफैले गरिहाल्यो।
अनि चाउचाउ
हामी गिलो चटपटे बनाउँदैछौँ।
सुप नै छुट्टै छ देखा त।
हामीले नर्मली तिनवटा फोडिसक्यौँ। कतिवटा फोड्ने?
चार
चारवटा
चारवटा फोड्ने हो। पानी तिर्खा लागेको छ होला मजाले।
पानी
चटपटेको मसला बनिसकेको छ। अजिना यो स्पेसल, यो पनि चटपटेको मसला।
खोइ कहाँ लुगातिर हालेर
अनि यहाँ चाहिँ छ लेमन,
कति हात
लेमन काटेर पुरै घरैदेखि लिएर आएको। बहिनीले चाहिँ यहाँ पुरै के के हाल्नु हुँदैछ। हाम्रो अर्को सेफ हुनुहुन्छ,
स्वाद सेफै हो र।
पुरै पुरै बवाल बवाल बवाल। गाइस आज चटपटे बवाल गिलो चटपटे खाइने हो। त चाहिँ हामीले गिलो चटपटे बनाउनको लागि हामीले स्पेसल यो यसको रेसिपी पछि आउनेछ।
खुर्सानी काट्यो काट्यो नि त।
यो नभइकन यो गिलो चटपटे हुँदैन।
हालिसक्यो काटेको। नेपालको जस्तो फोहोर त हुँदैन नि।
गाइस यो भिडियो चाहिँ हाम्रो नेपाली युट्युबर एक्स रोमियोको भन्दा कमी नभएको जस्तो लाग्यो मलाई चाहिँ। त्यत्तिकै चाहिँ आउँछ कि क्या हो साथीहरू, भ्युज नआए पनि मलाई थाहा छ यो भिडियोमा भ्यू के अरे भिडियो हेर्ने भ्युजर म एक्लै हो, मलाई थाहा छ साथी हो। चटपटे यहाँ मोल्नु हुँदैछ बहिनी।
यो हटाउनु
ब्याकग्राउन्डमा देख्नु भइरहेछ वाटरफल, दामी वाटरफलको साथमा चना चटपटे खाएपछि बिहान छटपटे। ओ हेर्नुहोस्, रातो होइन कि रातो हो यो। ओहो कति मुख रसाउँदै होला हेर्ने साथीहरूलाई।
झर्ना पनि देखाइदिउँ न सँगसँगै, पछाडिको झर्ना सँगसँगै ट्याक्क झर्ना हेरेर नलोभिनु साथीहरू। आफ्नो त घरको नजिक छ र पो झर्नामा आइन्छ, यसरी वनभोज खाइन्छ, चटपटे वनभोज। यहाँ आएर पनि मोबाइल मात्रै हेर्नु हो भाइ।
उसले के गर्नु, उसले ठाउँ बनाउनु पर्ने हुन्छ उसलाई।
अघि त्यहाँ फोटो हेरे होइन, हेरे हो फोटो।
बहिनी सम्झाउनु त के हो भाइ, त यहाँ आएर मोबाइल मात्रै हेर्नु त।
मन पर्दैन यस्तै बानी मन पर्दैन, यस्तै बुढा पऱ्यो के गर्नु। ए किन यो चाहियो त्यो के अरे वाइवाईकै उमा खायो भने हुन्थ्यो नि है।
कहाँको हामीले स्ट्यान्ड निकालेर चट्ट खाने बेला त भिडियो पनि
खोलाको कल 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 आवाज सँगसँगै हाम्रो चटपटे बन्दैछ, बनिसक्न लागेको छ। यहाँ ब्याकग्राउन्डमा चाहिँ भाइ बहिनीले चटपटे लगभग बनाइसकेको अवस्था छ साथीहरू। अब हामी चटपटे खान गइरहेको छौँ, तर भाइले चाहिँ त्यहाँनिर आफ्नो क्यामेराको स्ट्यान्ड चाहिँ रेडी गर्नुहुँदैछ। क्यामेराको स्ट्यान्ड ठाडो पारेर हामी सायद लाइभमा खानेछौँ, टिकटक लाइभ, मेरो विचारमा टिकटक लाइभ जस्तो लाग्यो। योभन्दा अगाडि ठ्याक्क देखेको झर्ना सँगसँगै हामी कोको कोला अनि फ्रुटी अनि गिलो चटपटे खाँदैछौँ साथीहरू। पुगिसकेको छ है साथीहरू। यहाँ यो चाहिँ मेरो भाग ग्रिनमा आइपुगेको छ।
मेरो भाग को
ओजन गर्नुपर्छ, फेरि बराबरी भएन भने त म त रिसाउँछु पो त। ठुलो भाँडामा चाहिँ थोरैदेखि त्यता बहिनीले जे होस् बराबरी गरेर रहेछ, मलाई अलिक धेरै दिएर, मलाई अलिक धेरै नभए अब बराबरी हुँदैन थियो साथीहरू।
तेरो भाँडा मात्रै ठुलो हो।
त्यहीँ बस्नु भयो स्टार्ट गर्ने।
यस्तो हेर्दा कम्ता मजा आएको छ।
यस प्लिज।
एन्ड
खोइ कोकहरू
मैले खाने बेला चाहिँ मेरो रामपियारीलाई सम्झेको छु, भविष्यमा लिएर आउनेछु। आज ऊ काममा गएको छु।
के अब
ल
ल खाए चियर्स गर्नु न त
ल चेस सबैजनालाई, कोको कोला चेस, चटपटे चेस।
टेस्ट गरौँ न ल। खाइछ नि त दाइ।
बहिनी
न
आऊ आऊ फुटाउने चेस गरेपछि खानुपर्छ है। कोको कोला कम्पनीले हामीलाई अर्को भिडियोमा चाहिँ विज्ञापन गरिदिनुपर्छ, स्पोन्सर हामीले विज्ञापन गऱ्यौँ। नेपाली फुड वाइवाईका साथ नेपाली चटपटे झर्ना, बज्राचार्य होइन झर्ना मात्र हो।
छैन।
कस्तो कस्तो मकबाङ गर्दा त नचाहिएको
ए भेज अलिक फास्ट बनाएर गर्न पर्छ होइन, हाल्ने बेला चाहिँ अलिक फास्ट गर्ने।
आउँदैन, दामी भयो चटपटे। पिरो अलिक कम भएको त्यो ठिकै हो।
पक्किँदा चाहिँ छिटो खाँदैन
होइन
अस्ति त्यस्तो त
मेरो मुखमा नपरेर पो रहेछ, परेपछि त यहाँ
बिदा बेला चाहिँ एकचोटि यहाँ आउनै पर्छ।
विनोद भाइहरूले लिएर आउनुपर्छ जस्तो छ है, कि होइन? विनोद भाइ, सिर्जना बहिनी होइन, अनि हाम्रो टिम सबैजना होइन, दामी हुन्छ।
उनीहरूको एकैचोटि बिदै नमिल्ने क्या। उसको उनीहरूको बिदा भयो भने आउनुपर्छ एक दिन।
अप्रिलमा कहिले हुन्छ भन्ने होइन, अप्रिल मार्च मेमा त्यतिखेर मिलाउन।
एमा
हजुरहरूको नि 2 दिन अफ भइहाल्छ।
गिलो चटपटे अस्ति तपाईँहरूको दाइहरूलाई यो ठाउँमा लिएर आएको है, कत्रो रमाइलो मान्छे होला होइन, त्यहीँबाट फर्किनु भएको छ त।
हामीले पुलबाट सिधै उता गएको थियो।
अनि कताबाट चाहिँ त्यो 6 नम्बर गाडी चढेर गएको?
त्यही पुलबाट उता।
ए सिधा उता गएको? ए
भिडियोहरू त दाइलाई जोड्न लगाउनु पऱ्यो, दाइले जोडिदिनुहुन्छ नि त होइन दाइ?
गाईको आफ्नै भुटल हुँदैन।
तपाईँहरूकै म एकैछिनमा जोडिदिइहाल्छु नि।
त्यसको त दाइको त लामो भिडियो आएको त, 4-5 मिनट पनि लाग्दैन।
फेरि यत्रो गफ गरेर रेकर्डै छैन भने त।
दाइको भुटल मेरो त्यही त, मैले त गरेँ जस्तो लाग्यो।
मेरो त हेरेको मैले चाहिँ
जानु बित्तिकै गएर भिडियो उ गरेर आउनु
मेरो फोटो खिच्नु मात्रै भयो, खाएर केही लिएर जाने हो क्या हो।
झर्नामा गएर
ए भागेर
कस्तो आनन्द आउँछ है यस्तो ठाउँमा आएर।
हामी नेपाली भएर होला होइन, हाम्रो मनमा नेपाली मन छ, पन छ, त्यही भएर यस्तो यस्तो खुब मनपर्छ नि होइन। खोला नाला जङ्गल डाँडा पाखा हिमाल चाहिँ हामी नेपालीलाई अति मनपर्छ।
सुटिङ गर्न त पाउन्न होला है यहाँ।
मलाई के थाहा, फेरि क्यामेरा बोकेर आयो, फोटो खिच्यो भइगयो, फोटो खिचेर जस्तो गर्नु।
मान्छेले जाडोले नसकेर नगरे होला कि।
त्यो मान्छे कसले चाहिँ सुटिङ गर्ने फुर्सद छ त? म्युजिक भिडियो बन्ने होइन यहाँ नेपालको जस्तो, यहाँ बन्ने होइन रक गानाको बन्ने हो, पप गानाको होइन, सहर सहर होइन, डिस्कोभित्र पबभित्र। नेपाली जस्तो त्यस्तो आधुनिक गाना हुँदैन डाँडा काँडामा यस्तो यस्तो गर्नलाई होइन। हिपहप डान्स गरेर यस्तोमा आएर गर्नु मिलेन होइन, यस्तो ठाउँमा आएर बिबोइङ गर्न मिलेन। साथी हो, धेरै पछि नभनौँ, 3 दिनपछि एकदम मिठो खाइयो फेरि किलो चटपटे। यहाँ बाटोमा हिँड्ने खैरे खैरेनीहरूले यहाँ वाक गर्न आइरहेछन्, हामीलाई टुवा परेर हेरिरहेछन्। हामी कुन ऊबाट आयो भने ग्रहकोबाट आयो भनेर होला होइन, क्यामेरा ठडाएको छ होइन, खोला छेउमा बसेर खाएको छ।
यो भयो, यो खाएपछि यिनीहरू भयो। अझ यता क्याम्प फायर गर्न पाए त है, यहीँ बसेर दिन्थ्यो दाउरा यहीँ थियो।
पाउनु होला है यहाँ।
यस्तो चाहिँ हामी यहाँ फाल्न पाउँदैनौँ, यो सबै लगेर डस्टबिनमा।
खाना खान्छ यो भाँडा हामीले जानुपर्छ नि त, यसलाई चाहिँ त्यहाँ फालिदिन्छ त्योमा लगेर त्यो पटक्कै थियो यो त फाल्नु अर्काले लिएर आएको
यो चाहिँ हामी प्लास्टिक चाहिन्छ,
चाहिन्छ त
यो खोलेर थ्रो गरेर चाहिँ आउने। यहाँ चाहिँ यसरी जङ्गल जङ्गलमा यो डस्टबिनहरू चाहिँ राखिदिएको हुन्छ। तपाईँले खानुभयो भने त्यो बट्टा सट्टा प्लास्टिक सबै त्यस्तो ठाउँमा फाल्नु भनेर चाहिँ त्यसरी। अब यो चाहिँ हामी यहाँ फाल्न गइरहेको छौँ। बाटो हेर्नुहोस् कस्तो दामी छ, त्यसैले यहाँ वाकहरू धेरै मान्छेहरू आइरहेको हुन्छ।
तर दिदीलाई चाहिँ यस्तो कुरा
पिङ खेल्न हाम्रो भाइ गइरहनु भएको छ यहाँ, सक्नुहुन्छ त्यहाँ?
रुखै उ हल्ले
पिङ पो अगाडि भयो पछाडि हुन्छ।
पर्दैन।
म अस्ति एक्लै कसरी चढी होला भन्नु त।
हल्लाइदिए।
तपाईँ उल्टो बस्नुभयो कि यता फर्केर बस्नुपर्छ अनि खुट्टाले हलाउन पाउँछ।
हजुर कसरी
हो त्यहाँ लात्तीले हान्ने सुई सुई खेल्ने हो, त्यो पछाडि पार्नु। अब चाहिँ सुल्टो त्यहाँ खुट्टाले लात्ताले हान्नु। हो यसरी आफै केही हल्लिनै परेन। मा यसरी सुविधा पनि छ है पिङसिङ खेल्नलाई, आफै हल्लिने ठाउँ हो त्यो लात्ताले हानेपछि।
के म चिनी खुट्टा त्यहाँबाट साउनै पऱ्यो।
अलिकति हलेपछि मच्चिने हो नि त। सिन्जाली भाइले पुरै देश खाने भयो अब। दसैँमा आउनुपर्छ यहाँ, दसैँमा है। भाइले चाहिँ मजाले मचाए। अहिले चाहिँ हामी यो लिन पार्कको सबैभन्दा उच्च भागमा आइपुग्न लागिसकेको छौँ। यो चाहिँ लिन पार्कको सबैभन्दा उच्च ठाउँ हो। कस्तो लाग्यो यो ठाउँमा? सुशील भाइ दामी लाग्यो?
हजुर दामी।
बहिनीलाई के हो, दुईजना झोला बोकेर पहिला हिँडे जस्तो कता हिँडेको।
यस्तो डाँडामा आएर हेर्न चाहिँ साह्रै रमाइलो हुन्छ। त्यो खिच नि त सरर घर के।
घरहरू हेर्दा कस्तो राम्रो किरिरी परेको देखेको है, तर त्यो झुप्रो घरहरू हो त,
हाम्रो गाउँतिरको जस्तो देखिँदैन त। पहिला त्यो ढुङ्गाले
छाएको घरहरू जस्तो।
त्यस्तै के सब सनसेट त यहाँ डाँडामा आएर बसेर
डाँडाको टुप्पामा आउँदा चाहिँ एकदम आनन्द लागेको छ साथीहरू। यहाँ चाहिँ आउनको लागि हाम्रो घरबाट, यो चाहिँ हामी घुमेर घुमेर आइपुगेको, तर घरबाट एकदम नजिकै यो पर देखेको घरहरू नै हो अब हाम्रो त्यहाँ नजिक।
ट्याक्क हेर्न रमाइलो भइरहेछ।
त्यहाँबाट यहाँसम्म आउँदा चाहिँ नर्मली हामीलाई कति 12-13 मिनट जति लाग्छ, तर हामी चाहिँ पुरा घुमेर यो फर्किने क्रममा हो। ग्लासगो सिटी सेन्टरदेखि एकदम नजिकैकै ठाउँ है यो चाहिँ, सबैजना घुम्न आउन सक्नुहुन्छ। हामी चाहिँ यो माथिको अघिको डाँडामा थियौँ, अब चाहिँ हामी फर्किँदैछौँ। अहिले चाहिँ अगाडि गइरहनु भएको छ भाइ बहिनीहरू। जतिजनाले हेरिदिनु भयो सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। पैसा दियौँ भने सकिहाल्नुहुन्छ, त्यसैले सबैलाई धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Thank you. Bye bye गरिसकेपछि पनि मैले तपाईँलाई यो भिडियो लिएर आएँ। यताबाट रकेटले हानेको, उताबाट रकेटले हानेको जस्तो देखिन्छ। यहाँ चाहिँ रकेट त होइन, सायद चिसो ठाउँ भएर होला, प्लेन उड्दा चाहिँ धुवाँ छोडेर उड्छ क्या यसरी। कस्तो क्रस भएको छ हेर त, ठ्याक्कै स्कटल्यान्डको झन्डाको आकारमा।